नमस्ते आइचन भ्लगमा सबै नेपालीहरूलाई नमस्ते भन्न चाहन्छु र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आज म भुमैको सहर बजारमा आएको छु। हेर्न सक्नुहुन्छ भुमै बजार है। अनि भुमै बजार मात्रै होइन, हामी वाडामा पनि जाँदैछौँ। सुनौल 12 नम्बर मेरो वाडा हो। ए 4 4:30 भयो, बन्द भइभ्याएछ। राधे राधे। यी काम गर्न नजान्ने मान्छे हामीले चुनेर राखियो। I'm so sorry भन्न चाहन्छु। केही काम गर्नुहुन्न उहाँले त। हरकट्टा सुनौल नगरपालिका हरकट्टा 12 नम्बर वाडा। ल है, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सुनौल भुमै हाम्रो ठाउँ। बाबु के छ खबर, ठिक छ नि? अबका दिनहरूमा मेरो आइचन भ्लगमा मेरो नयाँ गीत पनि आउँदैछ है, नेपालको बारेमा, जेनजीको बारेमा हेरिदिनु होला। पहिलो भिडियो त हालेको छु, त्यसमा चाहिँ खासै उ भएको छैन। अब यो मेरो भनेको रिमिक्स भ्लग हो। नाच पनि हुन्छ, गाना पनि हुन्छ, बजार पनि हुन्छ, बाटो पनि हुन्छ, सब्जी पनि हुन्छ, अनि गीत पनि हुन्छ, ऱ्याप पनि हुन्छ, लोकगीत पनि हुन्छ, भोजपुरी गाना आउँदैछ अब मेरो एउटा नेपाली गाना प्लस भोजपुरी, हेर्न सक्नुहुन्छ। बाबु चिनी कति रुपियाँ किलो हो नि? 80 रुपियाँ। बेनीको बजार जता माया उतै छ नजर, छड्के छड्के लौन नगर। ल है, हाम्रो देशको गानाहरू बजिरहेका छन्, हेर्न सक्नुहुन्छ। बजारको मैले सबै पराक्रमा गरिरहेको छु, घुमिरहेको छु। आइचन भ्लगमा सबैले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु मेरो देशवासी। मेरो दाइले पनि पुरा चाउमिन हाँके। दाइ दर्शन, मेरो दाइ हेर्न सक्नुहुन्छ। यो भिडियो यति भाइरल गर्नुहोस् कि सबैले सेयर गर्दै हेर्न सक्नु। कति ठुलो बजार छ है, म पुरा उ गरिरहेको छु। हेर्नु होला, हेर्नु होला, हेर्नु होला, कति रमाइलो छ। यी हुन् रमाइला पलहरू, रमाइला पलहरू। पहिला यस्तो गर्नु सरम लाग्यो, अचेल चाहिँ अब पारी गएर हेर्न सक्नुहुन्छ है यताको नजराहरू। सुनौल तपाईँको भुमै हो, यो भुमै चोक भन्छ है यसलाई। यो सबै हाम्रो ठाउँ हो। दाइ दर्शन के छ, आराम हुन्छ के रे? चिन्नु भयो नि? ए चोर हरकट्टा के घर? ल ठिक छ दाइ, यसो भिडियो सिडियो बनाएर हिँडेर हो, यसो हल्का दिनु पऱ्यो, अहिले आउँछु म। ल ल हेर्न सक्नुहुन्छ। बा राधे राधे। ओहो आरामै हुनुहुन्छ के रे? ल बा धन्यवाद, कुसिला धेरै भेट भइयो। ल म यसो भिडियो बनाउँदैछु, अहिले गफ लडाम्ला है त। र हेर्न सक्नुहुन्छ यो एउटा भुमै चोक हो र यहाँ तपाईँहरूले यताको नजारा कति रमाइलो हाम्रो देश है, यो देशवासी, यो बाटो, यो घाटो, यो विकास हेर्न सकिरहनुहुन्छ। यहाँ यो देशका जनताहरू कस्तो पीडा छन् कि ह्याप्पिनेस छन् भन्ने कुरो त अब भन्नै पर्दैन, संसारले बुझेका कुराहरू छन्। धन्यवाद भन्न चाहन्छु र आइचन भ्लगको तर्फबाट सबै नेपाली विदेशमा रहने हुने स्पेसललाई है, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु मैले। तपाईँहरूको दुःख होइन मलाई लागोस् र मेरो सुख जति तपाईँहरूलाई लागोस् भन्न चाहन्छु। धन्यवाद भन्दै यो भिडियोहरूलाई यति सेयर गरिदिनुहोस्, यति सेयर गर्नुहोस् कि यसबाट दुई पैसा मलाई पनि आउँछ है। तपाईँले भिडियो पुरा हेरिदिनु भयो भने र तपाईँले यो कुराहरू बुझिसक्नु भएको छ, धन्यवाद भन्न चाहन्छु। मैले यो भ्लग भनेको रिमिक्स भ्लग हो, जस्तो पनि मैले हालिदिरहेको हुन्छु, सिक्दैछु यसबाट। अनि पछि गएर एउटा कन्टेन्ट समातेर म काम गर्नेछु र यसबाट मलाई तपाईँहरूले सहयोग गरिदिनु होला। सहयोग भन्नको मतलब मेरो भिडियो सेयर गरिदिने मात्र सहयोग, अरू केहीको सहयोग त्यस्तो त म भन्दिनँ। भिडियो हेरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सिकाउनुहोस्। यो रिमिक्स भयो यो है, यो भ्लग घरि के गीत हालेको छु, घरि कहाँ भजन कीर्तन, घरि ऱ्याप गीत, घरि बजारको, घरि बाटोको, घरि सब्जीको। यसबाट चाहिँ म एक क्लासमा सिक्दैछु भन्न पर्यो र एक क्लास सिक्दै हो, पढ्दैछु। कति फाले के, त्यही त नि। अनि यसबाट सिक्दैछु। भोलि गएर मैले एउटा अरू पनि मैले एक दुईवटा च्यानलहरू खोल्छु, त्यसबाट राम्रो रहेछ। युट्युबमा पनि तपाईँहरूको अहिले अनलाइनको सबै सिस्टमहरू, अनलाइनको जमाना आइसकेको छ। राम्रो हामीले कन्टेन्ट दिन सकियो भने चाहिँ राम्रो अनुभव गर्दैछु। एक क्लासमा पढिरहेको छु, हल्का फुल्का अब यो भ्लगबाट मैले बुझिसकेँ। धन्यवाद भन्दै तपाईँले मलाई यो भिडियोबाट भाइरल गरिदिनु होला। अलि मेरो बोल्ने बानी सानैबाटको भगवान्ले मलाई यस्तै नै बनाउनु भयो होइन। तपाईँलाई कतिलाई मन पनि पर्दैन, सरी भन्न चाहन्छु। भगवान्ले दिएको मलाई एउटा गिफ्ट हो, योलाई मैले इन्कार गर्न नि सक्दिनँ। Thank you so much. जय नेपाल, नेपालको जय होस्। र भन्दै हेर्न सक्नुहुन्छ है, यो हाम्रो भुमै एरिया हो। यहाँ सबै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो घर छिमेक, हाम्रै वाडा हो है यो सुनौल हर्कटा तारापत हाम्रो वाडा। यहाँ रमेश छेत्री हुनुहुन्छ, एकदम सधैँ मान्छे। अबका दिनहरूमा यो नेपालले खोजेको जस्तो व्यक्तिहरू, रमेश दाई जस्तो मान्छेहरूलाई चुन्नु होला। एकचोटि चुनेको हो, तैपनि उहाँलाई मान्छेहरूले चिन्न सक्नु भएन। केही छैन। अबका दिनहरूमा चाहिँ सक्षम मान्छेहरूलाई, राजनीति नगरिकन सक्षम मान्छेहरूलाई हामीले वाडामा वाडा विकास गर्ने, डेभलप गर्ने, एउटा भिजन भएको, एउटा how to develop the country भन्ने एउटा जानेको त छैनन् अहिलेको वाडा अध्यक्षहरूले। एउटा एआई चलाउन जाने नि, एउटा ChatGPT भन्ने त केही थाहा छैन। त्यस्ता त्यस्ता मान्छे वाडामा छन् र कहिले विकास हुन्न। र अब हाम्रो ओ my love ब्रोहरू के छौ, हाम्रो भाइहरू है, पुरा डुक्स लिएर पुरा बवाल तरिकाले हिँडिरहन् है। ल, देश विदेशमा जहाँ पनि रहनुहुनेले मलाई माया गरिदिनु होला, मेरो भिडियोलाई रुचाइदिनु होला, पुरा भिडियो हेरिदिनु होला भन्दै म आफ्नो देश र हर्कट्टा सुनौल 12बाट जय घन्टी भन्न चाहन्छु। ल, जसले जेसुकै भन्नु, राजा फर्स्ट राजा ल्याम र रविलाई मन्त्री बनाम। राजा भनेको बा हो, अरू भनेको छोराछोरी हो। छोराछोरीलाई आफ्नो जिम्मा दिएर राम्रो मान्छे हर्क दाईलाई पनि very good man, Rabi sir is the good man, Mahabir Pun sir पनि धेरै राम्रो मान्छे। मैले त खुट्टामा ढोगेको उहाँलाई सलट हान्छु यहाँबाट। बालेन भाइ पनि है ठिक हुनुहुन्छ, उहाँको आफ्नो भिजन छ होइन। अहिले हामी नेपाली फेरि धेरै छिटो उत्सुकता हुन्छौँ के, यति राम्रो गऱ्यो नि त्यो त गरिन्छ नि, हो त्यो बानीले गर्दा हो कि हामीलाई एकदम पछाडि पार्ने। एकदम सोचेर सम्झेर मालिक हुन सिक्न पर्यो। अनि अरू पनि हुनुहुन्छ, गोपी हमाल सर हुनुहुन्छ। अब मैले हर पार्टीमा राम्रो मान्छे पनि हुनुहुन्छ, पार्टीलाई पनि मैले दोष, पार्टीका नराम्रा गर्नेहरूलाई चाहिँ दोष दिइन्छ, त्यहाँ पनि राम्रा गर्ने पनि हुनुहुन्छ र उहाँहरूलाई पनि अझै देशप्रति माया गरेर तपाईँहरूले देशको लागि यो शरीर, यो आत्मा समर्पित गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। जो जसरी उठेर जिते तापनि अब भनेको देश प्रेमी भओस्, हामी एक हुनुपर्छ भन्ने भओस्। धन्यवाद भन्दै यो धेरै पार्टीहरू खोलेर माटो पार्टी, घन्टी पार्टी, यी पार्टीले केही गर्दैनन्। एउटा नेपालको झन्डा लिएर हामी सबै दाजुभाइ एक भएर हिँडेपछि मात्र विकास हुन्छ। मलाई लागेको व्यक्तिगत कुरा है, आफ्नो आफूलाई लाउने कुरा हो। केही बोलीचालीमा गल्ती मिस्टेक भएछ भने I'm so sorry पनि भन्न चाहन्छु। Thank you, thank you all Nepali guys.